हेलो, गुड मर्निङ साथीहरू, नमस्कार। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, म आज चाहिँ यो कुवेतको हवालीबाट बोल्दैछु। यो चाहिँ हावलीको मेन रोड हो साथीहरू। म कुवेत भन्ने ठाउँमा छु। हेर्नुहोस्, यसो मर्निङ वर्क गर्न आउँदाखेरि खिचेको। के अरे म चाहिँ यसो म यो गर्न आएको यो कुवेत। यहाँ यस्तो बिल्डिङहरू हुन्छ, ठाउँ यस्तो छ है। अनि के छ त नि तपाईँहरूको हालखबर? आशा गर्दैछु तपाईँहरू सन्चैमा छ होला भन्ने। के गर्ने, विदेशको ठाउँ हो, टाइम पास पनि गर्न पर्यो, दुःख छ हो। कुवेततिर त गर्मी सुरु भयो, गर्मी चढ्यो। अनि साथीहरू, मैले चाहिँ भर्खर भर्खर सिक्दैछु। मबाट केही कमी कमजोरी भएको छ भनेदेखि यसो सल्लाह सुझाव दिनुहोला। यहाँनिर यसो गल्ती छ, यहाँनिर यस्तो मिस्टेक भएको रहेछ, अलिक बिग्रेको रहेछ, यहाँनिर यस्तो गर्दा राम्रो हुन्थ्यो कि भन्ने यस्तो सल्लाह सुझाव दिनुहोला। म तपाईँहरू समक्ष सल्लाह सुझावको आशा राख्दछु, अपेक्षा राख्दछु। यस्तो छ साथीहरू, मेरो च्यानललाई, मेरो भ्लगलाई यसो तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला। सानो सानो क्लिपहरू हाल्दैछु। म पनि भर्खर भर्खर सिक्दै हो, मैले पनि त्यति जानेको छैन। के गर्ने साथीहरू, यसरी नै निरन्तर रूपमा गइरह्यो भने मैले मेरो जिन्दगीमा घटेको घटनाहरू तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु कुनै न कुनै दिन। मैले जिन्दगीमा हुने पनि भोग्यो, नहुने पनि भोग्यो। यो विदेश लाग्ने क्रममा मैले हरेक समस्याहरू भोग्यो। के सर्प आएछ? यस्तै हो साथीहरू। विदेशमा चाहिँ विदेश त यस्तो छ, हाम्रो नेपाल जस्तो छैन। के गर्ने अब, हाम्रो नेपालमा रोजगार भएको भए त हामी सात समुद्र पारी आफ्नो गाउँघर, आफ्नो फ्यामिली, आफ्नो परिवार छोडेर को विदेशी लाग्छ र? त्यस्तै छ। हेर्नु न, बिहान बिहान मुख नधोएको नआएको मान्छे पनि हनुमान जस्तो देखेछ है। कस्तो नराम्रो नि त। र पनि नराम्रो भए पनि हेरिदिनु होला है साथीहरू। जिन्दगीको गोरेटोमा के हो जाति भने जस्तै कि मायाले संसार थाम्दैन भने जस्तै छ। के गर्ने अब साथीहरू, के गर्ने, यस्तो छ कुवेत भन्ने ठाउँ। म बसेको एरिया यही हो साथीहरू।